दिएर जानुभएदेखि, चित्तबुद्ध जवाफ दिनुभएदेखि पूर्वका नागरिकहरू हामी खुसी हुने थियौँ भन्ने मलाई लाग्छ। र सभामुख महोदय, यो सदनमा एउटा विषय कति साथीहरूले बुझेर या कति साथीहरूले नबुझेर पक्ष र विपक्षको रूपमा छलफल भइरहँदा ट्याक्सको दफा 57 जुन अहिलेको सरकारले परिवर्तन गर्ने कोसिस गरेको छ, त्यो नेपालको उद्योगपतिहरूको त्यति मात्र होइन, विश्व बजारबाट नेपालमा आउने नयाँ इन्भेस्टरहरूको निम्ति पनि एउटा नयाँ ढोका खोल्ने जुन चेष्टा अहिलेको अर्थमन्त्रीले र अहिलेको सरकारले, गठबन्धनको नेकपा एमाले सहित माओवादी सहितको सरकारले जुन गर्नुभएको थियो र त्यो चाहिँ यहाँबाट पास गरेर आज राष्ट्रसभामा पुगेको छ र त्यो छलफलको विषय छ र त्यहाँ रोक्ने चेष्टा गरिँदैछ भन्ने मैले सुनेको छु। र सम्माननीय सभामुख मार्फत प्रचण्डजीको यो नेतृत्वको यो सरकारलाई दफा 57 परिवर्तन गर्ने जुन चेष्टा गर्नुभयो, कोसिस गर्नुभयो, त्यसको निम्ति म तमाम नेपालका इन्डस्ट्रियलिस्टहरूको तर्फबाट, नेपाली जनताका तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो दफा 57 के हो भन्ने विषय म 30 सेकेन्डमा बुझाउन चाहन्छु। यसको भित्री मिनिङ के हो भने अहिलेसम्म यो दफाले के गर्थ्यो भने कुनै पनि लगानीकर्ताले एक्जिस्टिङ जति इक्विटी छ त्योभन्दा बढी लगानी गर्न चाहेको खण्डमा सरकारलाई 100मा 35% कर नबुझाइकन नयाँ लगानी गर्न पाइँदैन थियो, थप्न पाइँदैन थियो। त्यसले गर्दाखेरि मुलुकका उद्योग धन्दाहरू, मुलुकका व्यापार व्यवसायहरू किनबेचको हिसाबले अथवा थप लगानीको हिसाबले लगानी गर्न नसक्ने अवस्थामा थिए र यो एउटा ऐतिहासिक काम उहाँहरूले गर्नुभएको छ, त्यसको निम्ति उहाँलाई म धन्यवाद दिन चाहन्छु। तर सँगसँगै एउटा मेरो प्रश्न छ, प्रचण्डजी जाँदै हुनुहुन्छ 28 गते अगाडि फेरि बोल्न पाइन्छ कि पाइँदैन सदनमा थाहा छैन। हामीलाई थाहा छ 2015 सालमा गठन भएको पहिलो प्रजातान्त्रिक सरकारको नेतृत्व बीपी कोइरालाले गर्नुभएको थियो र यो देशको प्रधानमन्त्री रहँदाखेरि बीपी कोइरालाले हाम्रो गुमेको सगरमाथा चीन जस्तो शक्तिशाली राष्ट्रसँग डायलग गरेर सगरमाथा फिर्ता ल्याउनु भएको थियो। सभामुख महोदय, अध्यक्ष कमरेड प्रचण्ड हाम्रो मुलुकको प्रधानमन्त्री भइरहँदाखेरि भारत भन्ने देश अथवा चीन अथवा पश्चिमी मुलुकहरूमा गइरहँदाखेरि 8वटा भैँसी हुर्रा मुर्रा मात्रै आएका हुन् या नेसनल लेभलका ठुला कुनै प्रोजेक्टहरू आएको भए उहाँले गइरहँदाखेरि राष्ट्रिय रूपमा ल्याइएका, अन्तर्राष्ट्रिय जगतबाट ल्याइएका प्रोजेक्टहरू के हुन् त्यो हामी सुन्न चाहन्छौँ। त्यति मात्रै होइन सभामुख महोदय, हाम्रो प्रधानमन्त्री बीपी कोइराला मात्रै होइन, स्वयं कृष्णप्रसाद भट्टराईका पालामा ठुला प्रोजेक्टहरू आएका छन्। त्यति मात्रै होइन, मैले सुनेको त नेपालको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भारत भ्रमणमा जाँदाखेरि चन्द्रशेखरजीले उहाँलाई खुट्टा छोएर नमन गर्नुहुन्थ्यो। त्यो हैसियत नेपाली प्रधानमन्त्रीले राख्थे। धेरै हाम्रा प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मनमोहन अधिकारी, खड्गप्रसाद ओली, हाम्रो नेता शेरबहादुर देउवा लगायत तमाम प्रधानमन्त्रीहरू देश विदेश जाँदाखेरि ठुला प्रोजेक्टहरू यो मुलुकमा आएका छन् र अहिले प्रचण्डजीले नेतृत्व गर्नुभएको सरकारमा के ठुला प्रोजेक्टहरू आए भन्ने कुरा भविष्यमा हाम्रा सन्ततिहरूले पढ्न पाउने गरी, बुझ्न पाउने गरी उहाँ जानु अगाडि भनिदिएर गएदेखि राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। सभामुख महोदय, अब केही म विषयहरू अझ जोड्न चाहन्छु जो शिक्षा र स्वास्थ्यसँग सम्बन्धित छ। यसपालि 4,64,785 जना बच्चाहरूले एसएलसी दिए। त्यसमध्ये 2,22,400 बच्चाहरू, 472 जना बच्चाहरू पास भए, 2,42,313 जना बच्चा फेल भए। यो पास भएको 2,22,000 मध्ये 50% लगभग महिला बच्चीहरू छन्, छोरीहरू छन् हाम्रा। र त्यसमध्ये अधिकांशले लगभग 70%ले अहिले स्टाफ नर्स पढ्न चाहन्छ। तर गत सालको डाटाले के भन्छ सभामुख महोदय भने मुलुकमा 63वटा नर्सिङ कलेजहरू बन्द गरिएको छ। आज सञ्चालित अवस्थामा 53वटा मात्रै नर्सिङ कलेजहरू छन् र गत वर्ष यहाँ चाहिँ 2120 मात्रै स्टाफ नर्सहरूको कोटा थियो र यो 2120 यानि कि टोटल पास भएको छात्राहरूको सङ्ख्याको 1.5 समथिङ पर्सेन्ट मात्रै हुन्छ। यो हामीलाई थाहा छ कि छैन, मैले यो सदनको जानकारीमा ल्याएँ। यो एक्चुअल डाटा हो, नेपाल सरकारको सम्बन्धित निकायबाट मैले ल्याएको डाटा हो सभामुख महोदय। र अहिले तपाईँ हेर्नुहुन्छ भने परीक्षार्थीहरू परीक्षा दिएर पास भएका, क्वालिफाई भएका बच्चाहरूमा मात्रै पनि 84% बच्चीहरू नर्सिङ पढ्नबाट विमुख भएका छन्। र अहिलेको चिकित्सा शिक्षा आयोग र अहिलेको सिटिबिटी के भन्छ भने मेडिकल कलेजहरू चाहे त्यो सरकारी होस् या प्राइभेट होस्, जहाँ विश्वविद्यालयको कार्यक्रम चलेको छ, त्यहाँ स्टाफ नर्स पढाउन पाइन्न भन्छ। उतातिर 100 बेड भएन भनेर नर्सिङ कलेजहरू बन्द गरिदिएको छ। यतातिर जहाँ बीएससी, एमएससी, पीएचडी लेभलको पढाइ हुन्छ, एमबिबिएस, एमडी, डिएम, एमसिएच पढाइ हुन्छ र जहाँ 750 बेड छ, जहाँ 600-700 को सङ्ख्यामा नर्सहरू छन्, त्यस्तो ठाउँमा स्टाफ नर्स पढाउनको निम्ति अनुमति नदिइकन बसेको विद्यमानता छ। र हाम्रा केही साथीहरू बेला बेला नबुझिकन कहाँको फेक डाटा ल्याएर भन्नुहुन्छ, नेपालबाट भारततिर अथवा कुनै देशमा विदेशमा बच्चाहरू पढ्न गएका छैनन् भन्नुहुन्छ। सभामुख महोदय, यतिले मात्रै पुग्दैन। एमबिबिएसको गत वर्षको सभामुख महोदयलाई म डाटा भन्न चाहन्छु। टोटल 13,664 बच्चाहरूले एक्जाम दिए, परीक्षा दिए र त्यसमध्ये नेपालको चिकित्सा शिक्षा आयोगले 6832 बच्चाहरूलाई क्वालिफाई गर्यो। यानि कि यी बच्चाहरू नेपालभित्र र अन्तर्राष्ट्रिय जगतमा जहाँ पनि एमबिबिएस पढ्नको निम्ति सक्षम छन् भन्ने कुरा डिक्लेयर गर्यो। तर त्यसमध्ये 1290 जना बच्चाहरूले मात्रै एमबिबिएस पढ्ने अवसर पाए नेपालभित्र र विदेश जानेहरूको सङ्ख्या 1764 छ र टोटल पैसा राज्यको रेकर्डमा भएको अनुमति लिएर डलर ट्रान्सफर गरिएको पैसा 81 अर्ब 68 करोड 50 लाख 80 रुपियाँ पैसा यो आर्थिक वर्षको जेठ मसान्तभित्रमा विश्व बजारमा गएको छ। वेटिङ अवस्थामा रहेको अब बीएमसीको अहिले सर्वोच्चले डिसिजन दियो, एउटा निकास आयो, तर मनमोहन मेडिकल कलेज, पुलिसको medical college, national medical college, people dental college जस्ता कलेजहरूलाई अनुमति पढाउनको निम्ति अनुमति दिएको छैन। गत वर्ष मात्रै करिब करिब इन्ट्रान्स पास भएका लगभग 5500 बच्चाहरूले एमबिबिएस पढ्न पाएनन्। आदरणीय सभामुख महोदय, यसतर्फ पनि बन्दै गरेको नयाँ सरकारको समेत ध्यानाकर्षण होस् भन्न चाहन्छु र म एउटा सानो कुरा बिन्ती गर्न चाहन्छु। म भर्खरै 1-1.5 महिना अगाडि हुम्ला गएको थिएँ। हुम्ला र मुगु जोड्ने मुख्य सडक, त्यो सहायक सडक होइन, अरू कुनै सडकहरू छैन, जम्मा एउटा सडक छ जो हुम्ला र मुगुलाई डाइरेक्ट नघुमिकन जोड्छ। त्यो चङ्खेली हिमालको तल चङ्खेली गाउँपालिकामा रहेछ। सभामुख महोदय, हामीले तुइन हटाउने निर्णय गर्यौं, तुइन हट्यो भन्ने बुझ्यौं, तर त्यहाँ म आफै स्वयं तुइन चढेर मुख्य सडकमा कर्णालीमा तुइन चढेर म वारी पारीबाट वारी तरेर आएँ। र यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, नयाँ बन्दै गरेको सरकारलाई अब भन्नु पर्ला, कमसे कम हुम्ला र मुगु जोडिने सडकमा त्यो एउटा तुइनको अन्त्य गरेर 1-2 महिनाभित्रमा बेली ब्रिजको व्यवस्था गरियोस् र कालीकोट र दैलेखको बीचमा पनि सडक जोड्ने एउटा पुल, सानो पुलको आवश्यकता छ, त्यसलाई जोडियोस् भन्दै सरकारले गरेका दुईवटा राम्रा कामहरूमा फेरि धन्यवाद दिँदै जाने बेलामा प्रचण्डजीलाई सधैँ सुनिल शर्माले गाली गर्थ्यो भन्ने थियो होला, दुईटा राम्रा काम गर्नुभएको छ, अरू हिस्टोरिकल केही भए सुनाइदिनु होला भन्दै अहिले बिदा चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।